सुन लाउनु पाएर खुसी छ हो म त। जुगा जुगा
लेकतिर बिहे गरेपछि ग्राभल ल्याउँदैछ, रोडमा हाल्दैछ।
गुम्बालाई सहयोग गरिदिनु होला।
जति सक्दो सहयोग गरिदिनु होला तपाईँहरूले होइन, तपाईँहरूको अब इच्छा आकाङ्क्षाले।
यस, बेलायमा बिहा गरेको भए बुढीलाई धोइदिन्थ्यो।
ल म च्याङ welcome छ म चाहिँ युट्युब च्यानलमा। सो साथीहरू अहिले चाहिँ हामी रिहो बुद्ध पालेन छेलिङ गुम्बा अगाडि चाहिँ हामी आइपुगिसक्यो होइन। अब यहाँ छौँ भनौँ न होइन। अनि यता छ मेरो मैच्याङ। अनि यो गुम्बामा चाहिँ के के कस्तो काम हुँदैछ होइन, यसको बारेमा चाहिँ थोरै अब होइन यसो जानकारी दिउँ भनेर चाहिँ हामी आएको साथीहरू होइन।
Yes
अब मैच्याङ र हामी दुईजना मिलेर चाहिँ मैच्याङले मलाई सोध्छ क्वेसन होइन, के कस्तो के अब कसरी भएको यो कामहरू, अनि त्यही सम्बन्धी चाहिँ अब म च्याङबाले चाहिँ होइन भन्नेवाला छु साथीहरू।
yes guys, yes yes, hello साथीहरू। हजुर हजुर, यस गाइस।
ल
अनि सो निर्माण कार्य चाहिँ भटाभट हुनुको साथसाथै अब के भन्छ अरे, मौसम पनि पुरा बिग्रेको छ भने आज चाहिँ अलिकति चट्ट लाएर घाम पनि लागेको छ। सो हाम्रो गुम्बा पनि देख्न सक्नुहुनेछ अनि हामी पनि हेर्नु होला कस्तो छ हाम्रो बुढाबुढी।
पछाडि है
अनि सो बर्थडे पनि सक्यो होइन च्याङ्बा?
बर्थडे सक्यो, अब के सक्यो सक्यो नि, अब सक्न त होइन, बर्थडे सक्यो, पैसा सक्यो, अब मान्छे सक्छ के त,
के सक्यो भन्छ, पैसा सक्यो भनेर भन्नु लाग्यो। ल के कुरा गर्छ यसले गुम्बाको अगाडि आएर।
अब सक्ने कुरा गरे नि त के नेगेटिभ भयो।
हजुर साथीहरू, सो अनि गुम्बा निर्माण कार्य चाहिँ हुँदैछ भने सो के के भएको छ होइन। अस्ति चाहिँ मैले तपाईँहरूलाई के भन्छ अरे यहाँ झ्याल ढोका लगाइसकेको छ भने सो पछि 9 लाख थप बजेट पनि थप्ने कुराहरू पनि यहाँको गुम्बा अध्यक्षले राखेको थियो भने सो हामीले यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको गुम्बा निर्माण कार्यमा पनि थोरै सहयोग पुगोस् भन्ने हिसाबले नै आज हामी रियो बुद्ध पाल्देन छेलिङ गुम्बामा आएको छ, जुन गुम्बा चाहिँ हाम्रै घरनिर रहेको छ।
अधुरो छ है।
हजुर, हाम्रै घरनिर रहेको छ होइन। अनि सो यतापट्टि अब गुम्बा अध्यक्ष चाहिँ कहाँ हुनुहुन्छ थाहा भएन होइन।
घर तिमी आज म भन्छु नि त, मलाई सबै थाहा छ यसको बारेमा।
गुम्बा अध्यक्षको छोरा यतै हुनुहुन्छ साथीहरू।
यो गुम्बा बारेमा के कस्तो कसरी के काम भइरहेछ होइन, अनि त्यो सबै म भन्ने छु होइन।
हजुर हजुर,
ल लागौँ।
ओके गाइस, अब चाहिँ हामी गुम्बातर्फ लागौँ। सो तपाईँहरू यो गुम्बालाई सहयोग गरिदिनु होला साथीहरू। सो गुम्बालाई सहयोग गरिदिनु होला जति पनि जनाले हेरिराख्नु भएको छ र हामीलाई मेसेज पनि गर्न सक्नुहुनेछ भन्दै अब हामी लागौँ है त च्याङ्बा।
ल यसो मकै बारेमा देखाउ न, कस्तो दामी देखिरहेछ।
अनि के हो गाइस, सुन लाउनु पाएर खुसी छ हो म त। बाटोको हालत यस्तो छ भने मौसम बिग्रिँदै गएको छ साथीहरू। के टोकिरहेको छ यहाँ? आमा जुगा च्याङ्बा जुगा जुगा निकाल्न म्याकुरी जुगा हेर्नु न साथीहरू, जुगा जुगा।
निकाल। लेकतिर बिहे गरेपछि ए जुगा खाना जुगा गर्न आयो भने तिमी मेन। अब अघि मैले भनिसकेँ होइन, यसको चाहिँ अब किन भिडियो बनाएको भनेर हामीले होइन, अब कतिको चाहिँ बनाइसकेको छ त्यो पनि तपाईँहरूले अब तपाईँहरूले अब देखाउनको लागि होइन, र कति काम बाँकी छ आर्थिक सहयोगको लागि पनि भनेर चाहिँ हामीले मेन विशेष अब भिडियो बनाउनु कारण चाहिँ त्यही हो साथीहरू होइन।
हजुर हेर्नु होला। यस, ओइ भन्न फेरि सहयोग गरिदिनु होला भनेर हाइलाइट।
ल आइज मैचा। अनि यो गुम्बालाई चाहिँ जति सक्दो सहयोग, यो गुम्बालाई चाहिँ जति सक्दो सहयोग गरिदिनु होला तपाईँहरूलाई चाहिँ। ए बा, यो गुम्बालाई चाहिँ जति सक्दो सहयोग गरिदिनु होला तपाईँहरूले होइन। तपाईँहरूको अब इच्छा आकाङ्क्षाले जति अब सक्नुहुनेछ होइन, 5, 10 होइन, अब जति भए पनि होइन दानहरू
यस, त्यति नै ल लागौँ। अनि के हो च्याङ्बा, जुगा त हाम्रो घरमै आउँछ त यार।
अब आउँछ नि त, लेकतिर आउँछ नि त।
ल साथीहरू, यतापट्टि हामी लाग्दैछौँ। यतापट्टि हेर्नु न कस्तो दामी फुल फुलेको छ।
हेलो हेलो बेलामा बिहे गऱ्यो भने त
ल बेलायमा बिहा गरेको भए बुढीलाई धोइदिन्थ्यो, ठिक्क पऱ्यो। बिहा नगरेको होइन, अब आफै धु।
मलाई दाइ भाउजूले साह्रै हेऱ्यो, चाँडोभन्दा चाँडो बिहे गर्नु पर्यो, अब आफ्नो पऱ्यो त्यसो भए।
अन्ताले ल के गर्नु होइन, दाइले पनि बेलामा बिहा गरेर के गर्नु, बेला बेला भाउजू र नानीको।
ल ल रुमल धुने मान्छे हुन्छ नि, बेलामा बिहे गर्यो भने त।
च्याङ्बा चाहिँ यतापट्टि ढोक्दै हुनुहुन्छ च्याङ्बाले। आम्बो गाह्रो छ। हजुर
अनि यो चाहिँ अब अस्ति नै पहिला हामीले गुम्बामा पूजा चल्नुभन्दा अगाडि देवा भाइ अनि हामी मिलेर छ नि करल लगाएकै छोड्दैन हो यो चाहिँ होइन।
हजुर हजुर, रङ रोगन पनि गरेको थियो।
यो स्तूप चाहिँ यो छोड्दैन चाहिँ खासमा अब त्यति बेला पनि मैले भने होला होइन के कस्तो भनेर, खासमा चाहिँ बाजेको सम्झनामा बनाएको चाहिँ छोड्दैन हो यो।
ए तिम्रो बाजेको?
हजुर हजुर, मेरो बाजेको खासमा बाजेले चाहिँ उहाँको अब आमा बित्दाखेरि चाहिँ 49 दिनमा घेवा गर्छु होइन, छोर्तेन बनाएर अब आमा जसले संस्कारेको त गुम्बा छ नि, पुरानो गुम्बाको यता छ नि डाँडामा संस्कारेको होइन, त्यहाँ बनाउँछु भनेर खासमा बाजेले चाहिँ अब त्यस्तो बाचा गर्नुभएको थियो।
ओ my God.
लास्टमा चाहिँ अनि अब त्यही त हो नि, अब पछि भनेपछि अब पछि बनाउँछु भनेर अब सबैले अब 49 धेरै भयो घेवा उता होइन भनेर चाहिँ अब अनि 21 दिनमा सघाउने कुरो भएर चाहिँ अनि पछि बनाउँदा पनि हुन्छ 49मा होइन, त्यो चाहिँ त्यस्तो भनेर त्यति बेला अब बनाउन भ्याएन। अनि पछि भन्दा पछि के पछि पछि भन्दा भन्दा लास्टमा बाजे पनि बित्यो होइन।
र बाजेको सम्झना र ममको सम्झनामा चाहिँ बनाइयो।
हजुर हजुर, यो छोर्तेन चाहिँ ममको के भन्छ बाजेको आमाको नाममा। अनि यो भित्र यहाँ यता चाहिँ मूर्ति राखेको छ होइन। यो चाहिँ अब उसको बाजेको सम्झनामा यो आमा अनि यो चाहिँ नि छोरा जस्तो भएको हिसाबले पनि यस्तो मिलाएर छ नि, त्यस्तो हिसाबले चाहिँ हाम्रो सम्झनामा चाहिँ कि त्यस्तो होस् भनेर चाहिँ हामीले चाहिँ नि यो बनाएको।
ल अनि यताको झ्यालमा त खापा सापा कलर सलर पनि लागेको रहेछ त च्याङ्बा, के हो?
लागेको? अब खासमा चाहिँ यो यहाँतिर पुरै कामहरू छ नि, देख्न सक्नुहुनेछ माथितिर होइन, देखाउनुहोस् त। यहाँतिर बुट्टाको काम, यो प्लास्टरको कामहरू पुरै बाँकी छ होइन। फेरि अब मान्छेले सोच्छ होला होइन, माथिको काम अब बाँकी हुँदा हुँदा किन चाहिँ यो खापाहरू लगाएको भनेर चाहिँ अब सोच्नुहुन्छ होला होइन। किनकि यो खापा लगाउने काम त पछि हो होइन। यहाँतिर बुट्टा सुट्टा हान्दाखेरि पछि अब यहाँ खाटसाट बाँध्नु पनि अलि अप्ठ्यारो होला होइन, फोहोर पनि जाला। तर यो कसरी किन चाहिँ लाउनु पर्यो यस्तो इमर्जेन्सी भन्दाखेरि अब यसपालि बजेटले भ्याएन कि यो यो बुट्टाहरूको गरौँ भने पनि भ्याएन।
माथिको बुट्टा
फेरि यो सादा मात्रै भित्रको मात्रै प्लास्टर गर्दाखेरि फेरि बजेट बढी भयो हो होइन। त्यही भएर चाहिँ अनि अब फेरि बुट्टाको काम गरेर यो प्लास्टर अरू यो बुट्टाको प्लास्टर गरौँ भन्दाखेरि त्यति बेला फेरि बजेट नपुग्ने भएर चाहिँ हामीले चाहिँ यो सादा प्लास्टर बाहिरभित्र सादा प्लास्टर गरेर चाहिँ अनि बाँकी भएको पैसा किन चाहिँ फ्रिज पठाउने भनेर चाहिँ हामीले खापा सिसा लगाएको कि।
लु
यो चाहिँ छ नि, यो रेलिङ चाहिँ अब पछि यो कति पहिला 9 लाख थपे, 9 लाखको कामले चाहिँ प्रायः त्यो 9 लाखको काम चाहिँ सकिसकेको थियो होइन। अब त्यसको बजेटको चाहिँ झ्याल ढोका अनि यो सिसा अनि यो भित्ता प्लास्टर बाहिरभित्र होइन, दुई तला चाहिँ त्यस्तो प्लास्टर गर्दाखेरि अनि माथि यो कोरमिनहरू पनि गराएको छ चिल्लो, अहिले म देखाउँछु तपाईँहरूलाई।
थप
9 लाखको काम चाहिँ सकिसकेको थियो होइन। फेरि अनि त्यस्तै असारको जेठको 15 गतितिर कहिलेतिर छ नि, अनि फेरि बजेट थप गर्यो होइन। फेरि अनि यही महिनाभित्र सक्नुपर्ने रे के यो, फेरि अनि त्यो फ्रिज जाने रे कि यो जेठसम्म।
ए, नभए फिर्ता जाने। सो यो काम भएको चाहिँ कति 2-3 दिन भयो भर्खरै?
यो काम अब
यो
यो भर्खर यो हालेको जम्मा 3 दिन मात्र भयो होइन।
ल अब हामी माथितर्फ
यो चाहिँ पछि थपेको बजेटबाटै, पछि थपेको बजेटबाट कति रहेछ भन्दाखेरि अब हिसाबमा चाहिँ 9 लाख होइन 9 लाख।
आउनु चाहिँ
तर अब 9 लाखको चाहिँ अब काम गर्नु भ्याएन नि त, त्यो अब बजेट अगाडिदेखि आएको बजेट हो भने चाहिँ नि टाइम मिल्थ्यो होइन। अब यही महिनाको 30 गतेसम्म सक्नुपर्ने भएर चाहिँ टाइम नभएर चाहिँ फेरि माथि तलको यो तलको चाहिँ नि झ्याल ढोका, झ्याल ढोका त छिटो हुन्छ नि त, झ्याल ढोका अनि यो छ नि यो रेलिङ, त्यो भर्याङतिर देख्न सक्नुहुन्छ। अहिले यति लगाइसकेपछि अब सेफ्टीको लागि पनि भयो। यो चाहिँ पछि 9 लाख थपेको ऊबाट 9 लाखको 9 लाख आउँदैन रे कि, जतिसम्म यो 30 गतेसम्म जति काम सक्छ त्यतिको मात्रै आउँछ होइन।
अनि गुम्बामा धेरै बुट्टाहरूदेखि मूर्तिहरूको कामहरू त पुरै बाँकी रहेछ नि।
ए यहाँतिर यस्तो देख्न यस्तो गाह्रो गाह्रो छ नि, महँगो प्लास्टरहरू त गरेको छ नि, भित्ता मात्र सक्यो। यहाँभित्र हेर्न सक्नुहुन्छ होइन, अस्ति भर्खर सफा गरेको छ हामीले। यहाँतिर त केही छोएकै छैन प्लास्टर त भित्तामा।
यो चाहिँ लाखाङ होइन च्याङ्बा?
यो चाहिँ लाखाङ हो। यो भित्ताहरू चाहिँ सकिसक्यो वरिपरि, उता चाहिँ बाँकी छ नि। यो मेन चाहिँ छ नि यो सिलिङहरू, यो बिम सबै बाँकी छ कि। यहाँतिर चाहिँ अब महँगो हुँदो रहेछ, यसको चार्ज चाहिँ महँगो हुँदो रहेछ। यहाँतिर बुट्टाहरू आउँछ नि त, हो त्यही भएर चाहिँ मेन यो अबको बजेटमा चाहिँ यहाँभित्र सुरु गर्ने हो।
र कतिपय चिजहरू बजेटले मात्र भ्याउँदैन, त्यही भएर पनि सहयोग गरिदिनु होला हाम्रो रियो बुद्ध पाल्देन छोइलिङ गुम्बालाई।
सहयोगको लागि चाहिँ अब हजुर, यही आशा अब आशा राखेर चाहिँ न अब कति अस्ति तिमी अब हुन्छ नि लाइभ बसेको पनि मैले सुनेको थिएँ कि यसरी भिडियो बनाउनु हामी सहयोग गर्छौँ भनेर पनि निस्किएको थियो त्यति बेला होइन।
हजुर।
हो त्यही भएर चाहिँ ओहो अझै पनि होइन हामीले चाहिँ
र हाम्रो पोखराबाट हिजो मात्र 10,000 सहयोग पनि गर्नुभएको छ।
पोखराबाट सहयोग गर्नुभएको छ। त्योभन्दा अगाडि नै छ नि अब 32,000 छ नि युएसएबाट, त्यस्तै अब हाम्रो खेम्बो छ नि, खेम्बो चाहिँ मुन्सिल दोर्जीको ज्यूको ऊबाट चाहिँ भिडियोबाट चाहिँ होइन, अनि हामीलाई कति फेरि 32,000 छ नि सहयोग आएको थियो कि। अनि त्यो चाहिँ मैले गुम्बा पेजबाट हाल्न पाएको छैन। अब यो चाहिँ आज भोलि हाल्नु सोचिरहेको छ, आज पठाएको छ सँगै मिलाएर। किनभने त्यति बेला चाहिँ गुम्बाको के अरे पेज भएको मोबाइल चोरी भयो होइन, मामाले बोकेको थियो। अनि त्यसको पासवर्ड चाहिँ बिर्सिएको कारणले
केही समय टाइम लाग्यो र सहयोग गर्नेहरूको पनि हाल्नु पाएन होइन।
त्यही भएर।
ल अब हामी माथितर्फ जाउँ साथीहरू, हामी तलबाट पनि
एकछिन कुरो गर्छ अनि म माथि जाने। अनि भित्र आउनु।
भित्र धेरै भित्र नजाउँ कि भ्लग लामो हुन्छ।
अब तपाईँहरूले यसरी अब सहयोग चाहिँ कस्तो भने मैले अब ल यो एउटा पिल्लरको लागि कति बुट्टा आउँछ होइन, यसमा अब यो यसमा बुट्टाहरू आउँछ यो प्लास्टरको लागि, होइन, एकजनाले होइन, अन्त एकजनाले यताको पिल्लरको लागि, एकजनाले यताको पिल्लरको लागि कुनै यसो त्यसरी गरेर गर्न पनि सकिन्छ होइन, सहयोग चाहिँ होइन। ल एकजनाले यो पिल्लरको लागि चाहिँ ल मैले कति लाग्दो रहेछ म गरिदिन्छु भन्ने सहयोग निस्क्यो भने ल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छ, सात, आठ, आठ नौजनाले ल होइन अब कति पर्छ ल 20-25 हजार होइन, 25-30 हजार कति जान्छ होला होइन।
काम छिटो बन्छ होइन?
सामान अब गुम्बाबाटै सामान लिएर चाहिँ ज्यालाहरू चाहिँ त्यसरी होइन अब सहयोग आयो भने त यो त छिटै अब सम्पन्न हुन्छ नि त, बुट्टाको काम सक्छ।
यता त्यही भएर चाहिँ यसो सहयोग गरिदिनु होला होइन?
अनि हजुर हजुर यहाँतिर पुरै बुट्टाहरू आउँछ, यहाँतिर अब बिमतिर पुरै बुट्टाहरू आउने भयो होइन। अब यो बुट्टा खोपिसकेपछि फेरि कलर लगाएर, सेतो कलर लगाएर पछि फेरि यहाँ पेन्टिङहरू आउँछ, अनि त्यहाँदेखि पो दामी देख्छ नि त।
ए ए
धेरै काम बाँकी छ मैले यो त बाहिरबाट हेर्दाखेरि चाहिँ बिल्डिङ सम्पन्न भइसकेको छ, अब लगभग गुम्बा काम सकेछ जस्तो अब त्यस्तो अब लाग्छ होला, तर मेन खर्च त बाँकी छ नि त।
मेन खर्च जाने काम चाहिँ अब हुन्छ कि साथीहरू। ल हामी लागौँ माथितर्फ। च्याङ्बाले भनेको जस्तै धेरै कामहरू बाँकी छ, त्यही भएर सहयोगी महानुभावहरूले चाहिँ सहयोग गरिदिनु हुनु हार्दिक अपिल गर्दछु र हामी अब माथितर्फ लागौँ है त।
ल भाइ जाऊ माथि जाउँ।
ल जाउँ जाउँ।
बिचरा मेरो बुढीलाई पनि गाह्रो छ होइन, भिडियो खिच्ने।
हजुर
अब मेरो क्यामराम्यान चाहिँ होइन मेरो श्रीमती लेखक मैजङज्यू हुनुहुन्छ होइन।
हजुर हजुर। यस गाइस, हामी तलबाट आएको होइन र?
रेलिङ चाहिँ सबै ठाउँमा लगाइसक्यो साथीहरू, एक दिनमै सक्दो रहेछ नि त यो त।
ओ my God, वा हो र?
चारजनाले धमाधम बिहानदेखि हाल्यो, एक दिनमै सक्यो। तर त्यति बेला बन्दीले पनि काम दियो कि सब यहाँ पनि भर्खर गरेर चाहिँ नछौ ल।
ल ल।
अब यति यति गरिसकेपछि कति चपोट निस्क्यो नि त होइन। अनि यो चाहिँ माथि तल आइपुग्यो होइन, योभन्दा पनि माथि तल पनि छ होइन।
यस यस, यता पनि है कामहरू चाहिँ, यता पनि के होस् भएछ त।
यता पनि ढोकाहरू हालिसक्यो। अबको बजेर चाहिँ यहाँ पनि हालिसक्यो, यहाँभित्र आउनुहोस् त मेजर। यो चाहिँ अगाडिको छ नि 9 लाखको उसले बजेटले गरेको काम। यो ढोका होइन, यहाँ छ नि, यहाँ कोराउ मसिनो, यहाँ पुरै प्लास्टर, अनि यो कोठा दुईवटामा पनि छ नि।
यो त के वासरुम हो कि के हो?
यो रिम्पोछे ठुलो त अब रिम्पोछेहरू पाल्दाखेरि मात्र छ नि युज गर्नले यो कोठा भइसक्यो। यो रिम्पोछेको लागि हो यो रुम चाहिँ,
वाउ वाउ, ल साथीहरू, ठुल्ठुलो गुरुहरू पाल्नुभयो भने उहाँहरूको लागि विशेष रुम।
यो चाहिँ मेन विशेष रिम्पोछेको लागि मात्र यो।
ल अनि यहाँबाट देख्ने दृश्यहरू।
अब यो रुम चाहिँ अब यहाँ गुम्बामा ठुलो ठुलो पूजाहरू लाउँदाखेरि चाहिँ अब रिम्पोछे ठुल्ठुलो रिम्पोछे पाल्नु हुँदाखेरि मेन विशेष गरी यो चाहिँ रिम्पोछेको लागि मात्र होइन। यहाँ कोही नै यस्तो यहाँ छैन इन्ट्री, अब बाहिर हो होइन, बाहिर रुम बनाउनु छुट्टै।
ए लु, इन्ट्री छैन, ल लागौँ ल।
यता चाहिँ अहिलेको लागि, यता चाहिँ अहिलेको लागि यता चाहिँ छ नि, यो चाहिँ रिम्पोछेको लागि मात्रै होइन।
ए यता चाहिँ वासरुम हो। ए ए खतरा।
यता चाहिँ छ नि यो चाहिँ अफिस कोठा हो।
अफिस कोठा कति सानो त।
अब यो पछि ठुलो बनाउन अहिले तत्काल लागि यहाँ चलाउने, पछि अब अफिस कोठा अर्को ठाउँमा बनाइसकेपछि यहाँ चाहिँ रिम्पोछेको लागि किचन छुट्टो, रिम्पोछेको लागि मात्रै प्राइभेट किचन होइन।
ओके जाउँ।
अनि यो सबै आग्रा हामीले यहाँ कलर लगाएको छैन, किन भन्दाखेरि अस्ति चाहिँ इन्जिनियरले के भन्नुभयो भने कलर लगायो हामीले सेफ्टीको लागि भनेर। अनि इन्जिनियरले चाहिँ के भन्यो भने न तपाईँहरूले पुरानो अब ल्याएर राख्नु पनि सकिन्छ, कलर लगाइसकेपछि कसरी हामीले पत्याउने जस्तो कुरो पनि गर्नुभएको अरे। त्यही भएर चाहिँ हामीले चाहिँ नि अब हामीले लगाएको छैन होइन। अब साथीहरू अहिले म यो ढोका बन्द गर्छु होइन। यो सबै आग्राको है, यो सबै यो छ नि फ्ल्याटमा गुम्बामा सबैमा आग्राको हाल्ने रे, नेपाली आग्राको भन्दै के भन्दो रहेछ।
आग्राको। वाह, ल किन के को गाडी आएको रहेछ?
अब यो अहिले ग्राभल हाल्दैछ रोडतिर,
ए वाह, ल
ग्राभल ल्याउँदैछ रोडमा हाल्दैछ। र यता पनि पुरै अब यो सरसफाइ गर्न बाँकी नै छ होइन, हुँदैछ।
हजुर हजुर।
आज चाहिँ पानी परेर चाहिँ यो सरसफाइ चाहिँ रोकिया छ।
र हाम्रो गुम्बाबाट देखिने दृश्य हो है साथीहरू।
एकदम दामी देख्छ नि माथिबाट त।
ल हेर्नु होला। सो ल यस्तो रहेको छ। तलपट्टि हुनुहुन्छ मेरो देवर। ल है त, ल है त।
यहाँ चाहिँ यसो बसेर हावा खान पनि मिल्यो होइन, आनन्द होइन। यहाँतिर यस्तो यस्तो बुट्टाहरू आउन बाँकी छ कि, यसरी प्लास्टरहरू गर्नै बाँकी छ कि मुनितिर त
वाउ, कस्तो दामी है।
यस्तो बुट्टाहरू आउँछ कि झ्यालतिर, अघि मैले देखाएँ नि।
वाउ, कस्तो राम्रो बुट्टा हेर्नु नै हो साथीहरू।
यो चाहिँ अब माथिको टप चाहिँ अब लास्ट टप हो होइन, यहाँदेखि माथि चाहिँ अब जाने ठाउँ छैन होइन।
यस,
यो पनि यसपालि अब यो 9 लाख भन्छ होइन, अब 9 लाख त आउँदैन, अब कतिको काम भ्याएको छ त्यति आउँछ होइन।
हजुर हजुर।
पछि थपेको बजेटबाट
यहाँ चाहिँ अब यो मेन भनेको सेफ्टीको लागि भयो है।
सेफ्टीको लागि पनि भयो होइन।
अब यो पछि लाए नि जहिले लाए पनि यो लाउनु पर्ने थियो है। यहाँ चाहिँ मलाई कस्तो डर लाग्थ्यो कि पहिला यहाँ आउनुको लागि, तर अहिले चाहिँ यो भएको कारणले पनि अलिकति डर चाहिँ कम हुँदो रहेछ।
अनि छ नि यो चाहिँ पुरै खिया लागेको छ कि होइन, छिटै खियाले खाँदो रहेछ होइन।
एकछिन बाबा, ल ल ल भन भन भन। ल हामी गुम्बाको माथि टपमा जाँदैछौँ भन्न।
ल साथीहरू, अहिले चाहिँ हामी माथि गुम्बाको
अलिकति एकछिन है। ल
ल साथीहरू, अहिले चाहिँ हामी माथि गुम्बाको टपमा जाँदैछु होइन।
सबैजनाले सहयोग गरिदिनु होला।
सबैजनाले सहयोग गरिदिनु होला अनि भिडियोलाई सक्दोसम्म सेयर गरिदिनु होला होइन।
हजुर,
अनि सब्सक्राइब पनि गरिदिनु होला, लाइक होइन, कमेन्ट। अनि सहयोगी दाताहरूले चाहिँ होइन, मन भएकोहरूले चाहिँ अब इच्छुक भएकोहरूले भनौँ न होइन, अनि कमेन्टमा अब गर्न सक्नुहुनेछ होइन।
जति भयो नि 100, 50, 1000, 5000, 10,000।
अनि कमेन्टमा अब हुन्छ नि, अब को को अब जो जसले चाहिँ होइन इच्छुक हुनुहुन्छ कमेन्ट अब गरिदिनु होला। अनि यसमा चाहिँ नम्बर र अनि क्युआर पनि राख्नेछौँ होइन।
र हामीले नम्बर पनि राख्नेछौँ कमेन्टमा। ल लागौँ है त guys. Oh my god, my god. ल साथीहरू, मलाई चाहिँ पुरै डर लागिरहेछ। ओ my God. तर यसले भएर पनि धेरै त्यो डर चाहिँ हराउँदो रहेछ, तैपनि डर त डरै लाग्दो रहेछ हौ। ल अहिले चाहिँ हामी टपमा आइपुग्यो। अनि यो के भन्छ यस्तोलाई? यस्तो
अनि अहिले यो माथि टपमा चाहिँ होइन, यहाँ चाहिँ भुइँमा चाहिँ कोरा, अब कोरा मसिनो भन्छ होइन। अहिले चाहिँ सिर्फ कोरा मात्रै गरेर राखेको रहेछ होइन। अब यहाँ पानी अहिले आजकल अब दिनौदिन जस्तो पानी परिरहेछ, त्यही भएर चाहिँ यो कोरा मात्रै गरेर राखेको छ।
ल ल
अब यसमा चिल्लो हाल्न बाँकी छ होइन, यसको चिल्लो एकदम प्लेन होइन हाल्न बाँकी छ।
चिल्लो हाल्न बाँकी छ। हजुर।
त्यो चाहिँ अब पानी पर्न लागेको चाहिँ अहिले पनि देख्न सक्नुहुनेछ तपाईँहरूले होइन। त्यही भएर चाहिँ अहिले काम गर्नेहरू चाहिँ अहिले आराम गर्दै हुनुहुन्छ। यसलाई डुक भन्छ, गडुक, यो ड्रागनको टाउको रहेछ यो चाहिँ दामी छ नि त बुट्टा।
वाह, यस दामी, यस दामी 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 दामी।
यो एउटा बुट्टाको 27,000 कति पर्दैछ। यिनीहरूको त झन् महँगो हो यिनीहरू।
ल साथीहरू, यसो अब यहाँबाट चाहिँ हामी भ्यू हेर्दैछौँ भने सो अहिले हामी माथि टपमा आइपुगेको छ। रियो बुद्ध पाल्देन छोइलिङ गुम्बामा चाहिँ कतिपय कार्यहरू भएको छ त त्यो हामीले स्पष्ट तपाईँहरूले देखाइसकेको छ भने कतिपय कार्यहरू हुनु बाँकी छ त कुन कुन कार्यहरू अझ हुनु बाँकी छ र कुन कुन काममा चाहिँ कतिको खर्च हुनेछ त होइन, त्योहरू पनि हामीले तपाईँहरूलाई भनिसकेको छ। र प्लिज आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरो YouTube family, Facebook family, TikTok family जति पनि जना हुनुहुन्छ तपाईँहरू देश विदेशबाट हेरिराख्नुहुने, सो सम्पूर्णलाई चाहिँ प्लिज सहयोग चाहिँ गरिदिनु होला साथीहरू। हामी एकदमै धेरै सहयोगको अपेक्षा राखेर नै हामीले यो भिडियो बनाएको हो भने सो साथीहरू यहाँबाट चाहिँ यस्तो दामी दृश्य देखिन्छ। सो यो चाहिँ मेरो गाउँ हो साथीहरू, हाम्रो गाउँ हो। अन्त सो अब हामी भ्लग चाहिँ यहीँ इन्ड गर्नु पर्ला, किनभने नानी पनि रिसकेको छ र मेरो नानी चाहिँ अलिकति बिरामी पनि छ क्या साथीहरू। अनि विशेष गरी अब यो बेथानचोकको एकदमै विशाल गुम्बा हो क्या साथीहरू। कतिपयजनाले चाहिँ लेकाली माइज्याङको घर कहाँ हो भनिराखेको हुन्छ। मेरो घर चाहिँ काभ्रे बेथानचोक 4 पड्काउँ डाँडामा हो र यो चाहिँ बेथानचोकभरिकै एकदमै विशाल गुम्बा हो नि है। बतासे गुम्बा भन्दा पनि ठुलो हो यो,
बतासे त अब त्यो छुट्टै हो।
उतै पर्छ।
अब बतासे पनि अब यो बेदान्चभित्रै पर्छ होला पर्न चाहिँ। त्यो चाहिँ अब रिम्पोछेद्वारा अब हुन्छ नि बजेट लिएर आएर उतापट्टि डोनेसनबाट आएको गुम्बा भयो होइन। त्यो सरकारी बजेटबाट होइन, सरकारी गुम्बा होइन, तर यो चाहिँ सरकारबाट बनाएको गुम्बा हो नि त।
ए
त्यही भएर चाहिँ
यस, अनि यो जग्गा पनि हाम्रो प्राइभेट हो, आफ्नै जग्गा चाहिँ सरकारको नाममा गरेर बनाएको गुम्बा।
गुम्बाको नाममा दुई रोपनी,
र तपाईँहरू कतिजनाले कमेन्टमा पनि भन्छ होला अनि तिमीहरूले चाहिँ के सहयोग गरेको छ भनेर। सो हामीले चाहिँ रियो बुद्ध पाल्देन छेलिङ गुम्बामा चाहिँ यो के भन्छ अरे 2 रोपनी जग्गा दान गर्नुको सँगसँगै हामीले चाहिँ अब यो पूजाको टाइममा पनि निर्माण कार्यमा पनि हामीले सहयोग गरेको छौँ।
दुई रोपनी
सबै कुरा चाहिँ अहिलेसम्म अब कति होइन टाइम यही गुम्बालाई त दिइरहेछ हामीले।
पूजाको काममा पनि अहिलेसम्म पनि यहाँ उसमा अब दिइरहेको छ नि त। अब कति हिँड्नुपर्ने गर्नुपर्ने, पहिला यो नक्सा बनाउने टाइमको लागि कति खर्च गयो, आफ्नो प्राइभेट त्यो खर्चहरू त धेरै त्यो त अब उही बाँकी छ नि त होइन भन्नलाई नै।
ल च्याङ्बा आउन त भ्लग इन गरिदिउँ। हजुर हजुर, यस
अनि म तपाईँहरूले अरू के अब तपाईँहरूले चाहिँ म अरू के कुरा भन्न चाहन्छु भने यो गुम्बाको सहयोग चाहिँ अब हुन्छ नि, अरू कोही कसैले उठाएको छ भने चाहिँ होइन प्लिज होइन।
प्लिज स्टप।
अनि किनकि यो पहिला पनि यो गुम्बाको नाममा चाहिँ विदेशबाट चाहिँ अब पैसा उठाएर चाहिँ अहिलेसम्म हाम्रो हातमा पाएको छैन। जस्तै 3-4 लाख जति जस्तो पैसा चाहिँ खाएको यस्तो चाहिँ हामीले सुनेको छ होइन।
ए सुनेको छ।
त्यही भएर चाहिँ अब यो चाहिँ अहिले सहयोगको भिडियो चाहिँ हामीले मात्रै बनाएर चाहिँ सिर्फ होइन, त्यो यही पेजबाट र अनि यो गुम्बाको लागि भनेर चाहिँ सहयोग उठायो भने चाहिँ प्लिज तपाईँहरू चाहिँ अलि अब के भन्छ सतर्क।
र अन्य कुनै पनि व्यक्तिहरूले चाहिँ यदि रियो बुद्ध हामीलाई भन्नु होला, मेसेज गर्नु होला, सतर्क पनि हुनु होला। किनभने यो अब च्याङ्गो माइच्याङले उठाएको गुम्बाको गुम्बामा सहयोग गर्नु भनेर पनि ठगहरू पनि अहिले धेरै वृद्धि भइरहेछ कि साथीहरू, त्यही भएर बुझेर मात्र सहयोग गर्नु
त्यही भएर चाहिँ सही हो कि होइन, होइन, सत्य तथ्य चाहिँ अब बुझेर मात्र होइन गर्नु होला होइन। यो अब यो गुम्बाको नाममा चाहिँ अरू कसैले उठाएको छैन, सिर्फ चाहिँ यो भिडियो मार्फत चाहिँ हामीले अब त्यसो राखेको छ होइन। यसमा पनि अब मेरै क्युआर राख्ने छ होइन। अनि आज भर्खरै चाहिँ नि एकजनाले 10,000 चान्चुन गर्नुभएको छ, योभन्दा अगाडि 32,000 चान्चुन अब मेरै खातामा छ।
व्यक्तिगत क्युआर राखेर गुम्बाको सहयोग किन उठाएको भन्नुहुन्छ होला होइन। अब रियोबुद्ध पाल्देन छेलिङ गुम्बाको अध्यक्ष मेरो ससुराबा सङ्ता लामा हुनुहुन्छ।
हजुर, हजुर।
र उहाँको छोरा यतापट्टि बुद्ध लामा भयो। अब उहाँहरू चाहिँ यहीँको स्थानीय लामा र गुम्बाको प्रमुख लामाहरूबाट सो सल्लाहको कारण, सल्लाह गरेर नै हामीले यो भिडियो बनाएर क्युआर राखेको हो।
अनि गुम्बाको पनि राख्न सकिन्थ्यो होइन, ब्याङ्क खाता छ, तर भए पनि अहिले 9 लाखको काम, अनि पछि फेरि अर्को अब बजेट थपको कामहरू होइन, सबै त्यसमा मिसिँदाखेरि को कसले कति गर्यो त्यो अब
थाहा नभएको कारणले पनि।
निकाल्न पनि झ्याउ हुने भएको कारणले चाहिँ।
हजुर, हजुर।
अनि अहिले चाहिँ अब व्यक्तिगत
यहाँको अब प्रमुख प्रमुख लामाहरूको चाहिँ क्युआर राखेको छ भने। सो हाम्रो गाउँ कस्तो लाग्यो? यो चाहिँ हाम्रो गाउँ हो, कस्तो दामी देखेको है।
अनि यो मेरो खातामा चाहिँ सिर्फ चाहिँ गुम्बाको बाहेक अरू पैसा कुनै पनि छैन, मेरो पर्सनल पैसा छैन होइन, त्यही भएर पनि सजिलो हुन्छ होइन।
हामी सो सल्लाहले नै गरेको हौँ।
त्यही भएर चाहिँ गुम्बाको लागि काम
इच्छुक हुनेहरूले सहयोग गर्नुहोला। साथै अहिलेसम्म पनि यो भ्लगलाई लाइक गर्नुभएको छैन भने please like. Okay, bye bye guys. च्याङ्बा, I love you
too. अनि भोलि पर्सि चाहिँ यता खापा, अब खापाहरू ठोक्ने होइन, के के काम हुन्छ होइन, त्यो पनि हामीले भिडियोमा देखाउनेवाला छ साथीहरू।
हस् त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पक्कै नै सहयोग गर्नुहोला र तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशको साथ आज चाहिँ हामी Bye
बिदा हुन्छौँ। bye. Bye.